हेलो हाई सेवा नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा न्यु डे न्यू भिडियोको साथमा आइसकेको छु। साथीहरू 81 गोठमा थियो यो मान्छे कसरी घरमा आयो भनेर चाहिँ नसोच्नु होला है। म चाहिँ यता घरमा अलिक काम थोरै थियो अनि हिजो बेलुकाको रातारात आएर अब चाहिँ म हल्का कामसाम थियो, कामहरू त्यतातिर गरियो होइन। पानीले खासै गर्नु पनि दिएन, त्यो पानी परेर मैले भिडियो गरिनँ। अनि मौसमले अब मौसम विज्ञहरूले चाहिँ अब पानी 2-3 दिन रहँदैन भनेको छ। त्यो भएको कारणले अब म चाहिँ गोठ फर्काइँदैछु। हाम्रो भेडाहरू पनि के कता छ होइन, बिजुक भयो होला, जङ्गलमा पस्यो होला, डाँडामा त्यस्तो मौसममा निक्लिने कुरो भएन। अनि म चाहिँ अब फर्किन लागेको। के कस्तो रहन्छ मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला, हेरेर साथ दिनु होला भन्दै म चाहिँ अब बाटो लाग्न लागेको। म हाम्रो बच्चाहरू बेबीहरू देखाउने छु अनि जिना के गर्दैछ कसो गर्दैछ होइन, के छ अवस्था उनीहरूको तपाईँहरूलाई म देखाएर जानेछु, हेर्दै गर्नु होला है त। टक्क लाएर पानी आएको आएको छ होइन। कुकुर पनि यहाँ मस्त सुतिरहेको छ खानासाना दिएर होइन। ए डगु, ए उठ डगु उठ उठ, नउठ नउठ सुत। अनि म चाहिँ माथिबाट जाँदैछु। हाम्रो चाहिँ यहाँ भर्याङ छ त हो, सुत्दै गरेको चाहिँ हो के अरे
बस्छ देखाउनु त
म निक्लिनु लागेको अब।
पानीमा
जुनसुन यहाँ रहेछ, चवाङ उता है, खोइ जुनसुन निधाएर आएर रहेछ, अहिले उठ्यो भने जानु खोज्छ। चवाङ चाहिँ यता हो। चवाङ हेलो चवाङ,
बाम त खोला भन्छ अहिले।
चवाङ चाहिँ यता छ होइन। जिना चाहिँ यहाँ पानी आएर के गर्नु गाह्रो छ। म चाहिँ अब निक्लिन्छु होला है।
बस बुढो घरमै।
साथीहरू यस्तै छ है। म चाहिँ अब गोठ हिँड्नु भनेको दिन चाहिँ यस्तो भइरहेछ। अनि हाम्रो बस्तु गोठहरू चाहिँ यता छ है, भर्खर घाँसहरू पनि दिइरहेको छु म चाहिँ। हेर्नु न ल, म पनि बिस्तारो बाटो लाग्छु साथीहरू। अलि यो पानी उभिएपछि चाहिँ म जानेछु। निकै ठुलो आएको छ पानी चाहिँ होइन, आउनु चाहिँ। अनि उभिएपछि म चाहिँ हिँड्नेछु, हेर्दै गर्नु होला है त। है साथीहरू पानी पनि रह्यो, 1 घन्टा चाहिँ लगातार पऱ्यो। अब म चाहिँ पानी रह्यो होइन, ठ्याक्कै 2तिर भयो। म चाहिँ अब हिँड्न लागेको। हेर्दैछु साथीहरू उकालो कस्तो रहन्छ, हेर्दै गर्नु होला है त। अब चाहिँ उकालो लाग्यो, ल गएको जिना। हो यो मौसम पनि जब हिउँदा लाग्यो त तब चाहिँ बादल लाग्छ।
सन्दीप हिँडेको भयो।
हो के अरे एक्लै हो। आहा पानी आउँदैछ साथीहरू, म बिस्तारै जाँदैछु। म चाहिँ हाम्रो गाउँको टप सिरान ट्याङ्कीहरू आइपुगिसकेँ, बाखुरा भन्छ, जाँदैछु उकालो।
म चाहिँ यस्तो खोल्सा खाल्सी जिन्दैछु हेर्दै हेर्दै भेडाहरू म यता आएँ कि भनेर, तर छैन रहेछ। अब चाहिँ म यहाँ पारीदेखि चाहिँ फेरि मूल बाटोबाट जानेछु सरासर। हेर्दै गर्नु होला है साथीहरू। अब चाहिँ मूल बाटो भेट्यो साथीहरू। अब चाहिँ उकालै उकालो केटा जान्छ नि त यहाँदेखि चाहिँ गोठसम्म है। हट गाह्रो छ है गाह्रो साथीहरू, पानीले देखो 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 देखो। मैले चाहिँ पानी पर्दा भए पनि चिज भेटाएँ है साथीहरू, चिज। यो चाहिँ कट्टुस हो, हेक्कुले आइपुग्यो है साथीहरू। म चाहिँ हाम्रो गाउँको पार्टी ठप्को। म चाहिँ एकछिन यहाँ बिसाउँछु, फेरि जान्छु। ल उफ, म चाहिँ पार्टीमा बिसाउँदैछु साथीहरू। ल ल है साथीहरू, एकछिन बिसाएको, फेरि पानी चाहिँ अलिक बढेको छ पर्नलाई है। म चाहिँ अब हिँड्दैछु जाँदैछु, टक्क लगाएर के कति बजी पुग्छु हेर्दै गर्नु होला है साथीहरू। साथमा झोला है, ठक्क लाएर पानी पराए जस्तै मेरो हिँडाइ चाहिँ उकालो गजब छ साथीहरू। म चाहिँ निकै ठुलो जङ्गल बस्दैछु साथीहरू, पानी चाहिँ एकदमै ठुलो आइरहेको छ है। जाँदैछु जानलाई चाहिँ म। भेडा चाहिँ यताउता पनि झरेको रहेछ साथीहरू है, टन्नै हगेको गुहहरू छ बाटोतिर। म भेट्छु कि त्यो साह्रो हग्दै हुँदै कता गएछ। यो चाहिँ हाम्रो डढेली तेर्सो वन हो साथीहरू। एकदमै यहाँ चाहिँ रात परे जस्तो देखिँदैछ। कति बज्यो भने अहिले साथीहरू 4 बज्न लाग्यो है। यो देखिँदैन है जङ्गलभित्र, अलिकति यस्तो डाँडा परेको एरियातिर चाहिँ अलिक उज्यालो उज्यालो देखिन्छ है, जङ्गल परेकोतिर के देख्नु। म चाहिँ कोक्टो आयो खोला आइपुगेको छु है साथीहरू। आमा बढेर हौ आमा खोलाहरू पनि। अब त हिउँदा लाग्यो होला भनेको है, बर्खा लाग्यो जस्तो पानी पर्छ, के गर्ने होइन। देख्न सक्नुहुन्छ खोला चाहिँ एकदमै धमिलो टाइपको आइरहेछ त्यहाँ है। यत्रो चाहिँ थिएन नि त यो खोला सुकेर हिउँदा लागिसकेको थियो, सानो सानो भएको थियो है। अन्त खोलो भइहाल्छ नि। हाम्रो भेडाहरू चाहिँ त्यतातिर नै बसेको जस्तो छ होइन, अब बेलुकातिर होला बसेको जस्तो छ। अनि यस्तै छ।
मौसम आजदेखि चेन्ज भए त है, भोलितिर त भेडा बटुल्नु सकिन्थ्यो। खास चाहिँ यो बारले भेडा थुन्थ्यो है, तर अब गतिलो नभएपछि के गर्नु, गाह्रो छ। ल साथीहरू, म चाहिँ खोला कटेर वारी आइसकेको छु। अब चाहिँ डढेको पुग्न लागेँ। र चौडीहरू चाहिँ चरिरहेछ है, चौडी गाईहरू छ चर्दैछ। भेडाहरू पनि आजैतिर हगेको जस्तो चाहिँ छ। टाइम त अब भए पनि फर्किने बेला हो, तर भेडाहरू यस्तो पानीमा है चारो छ, उन काटेको छौँ, फर्कियो फर्किएन त्यसो थाहा भएन। त्यहाँ चरेको र हगेको हेर्दा चाहिँ साथीहरू भेडाहरू चाहिँ यतै छ जस्तो छ। यता चाहिँ म चाहिँ हात्तीमारे छिर्न लागेँ साथीहरू। यो जङ्गलमा चाहिँ एकदमै खासै यसलाई चाहिँ भन्छ साथीहरू हात्तीमारे। म चाहिँ अहिले हात्तीमारे आइपुगेको छु साथीहरू। गाह्रो छ, अनि आएको आएको छ। मैले चाहिँ हिँड्नु बिउ छोडेको छैन, हिँडेको हिँडेकै हिँडेको हिँडेकै छु। यहाँदेखि अब म लगभग आधी घन्टादेखि 40 मिनट जति म पुग्छु। आधी 40 मिनट जतिमा, आधी घन्टामा नपुग्यो भने 40 मिनटमा चाहिँ पुग्छु यहाँदेखि गोठमा। साथीहरू हाम्रो रश्मि भाइ के गर्दैछ है, भेडाहरू पनि फोनमा गोठमा खासै छैन भन्ने कुरा गर्थ्यो केटोले। दुई चारवटा भेडा भेटेको छु, उनीहरू कराउँदैछ, म हेर्ने छु बा धेरै नै छ, यिनीहरूलाई चाहिँ लाने नै छु म आज बगलमा मिसाउनु। ए बाटै रहेन त्यहाँदेखि त। मैले चाहिँ भेडा उँभो लाएँ, म चाहिँ यहाँ तलतिर जङ्गलतिर कराउँछ, जानु पऱ्यो। बा धेरै नै छ भने त अब के गर्नु होइन, लानै पऱ्यो, एक दुई हान लानै पऱ्यो। चाहिँ नि भेडा हो होइन, अरू वस्तु भए पनि अब छोड्नु पर्थ्यो, आफ्नो भेडा त लानु पऱ्यो। नि मैले भेडा भेटेको छु चारवटा, त्यो तिनवटा थियो यता छ, यिनीहरूलाई चाहिँ लान्छु म। भैया भैया फेरि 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 ए मैले चाहिँ 6-7वटा भेडा भेटेर लाँदैछु। सातवटा छ जम्मा भेडा चाहिँ। अनि लाउरे छोरी छमक छले है भैया आ भैया भैया होइन फेरि तारी तारी लौडी काने फेरि काने काने फेरि वा के भएको कुरो लागेको यार। ढमढुम म चाहिँ गोठ पनि आइपुग्नु लाग्यो साथीहरू। भेडाहरू यता दोही छोडिराखेँ, जाँदैछु। ओ ओ ओ बे ल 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 राम्रो पो हुन्छ त। हेट्ठो गोटाइपुग्यो साथीहरू। ल बल्ल बल्ल